संसदको रोस्टमबाट प्रधानमन्त्री बालेन्द्र शाहको कडा गर्जन, सीमा मिचिएको विषयमा राजनीतिक वृत्तमा ठूलो हलचल। कालापानी र लिपुलेक विवादबारे छिमेकी देशहरूलाई कूटनीतिक नोट पठाइएको प्रधानमन्त्री शाहद्वारा संसदमा स्पष्ट खुलासा। खोला किनारका सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको भन्दै प्रधानमन्त्रीद्वारा संसदमा कडा बचाउ। समाजवाद र साम्यवादका सस्ता भाषणहरू गर्नुभन्दा व्यवहारमा देश विकास गर्नुपर्ने प्रधानमन्त्रीको गम्भीर आग्रह। राहदानी र भिजिट भिजाको झन्झटिलो कानुनी प्रक्रिया सुधार्न सरकार दृढतापूर्वक लागि परेको प्रधानमन्त्रीको भनाई। सबै सरकारी प्रतिवेदनहरूको विस्तृत अध्ययन गरेर मात्र कार्यान्वयन प्रक्रिया अगाडि बढाइने प्रधानमन्त्रीको दृढ प्रतिबद्धता। गरिब तथा विपन्न नागरिकहरूलाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको विशेष घोषणा। विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदानको अधिकार दिने विषयमा गम्भीर अध्ययन भइरहेको प्रधानमन्त्रीको वक्तव्य। संसदमा पहिलो पटक सम्बोधन गर्दा प्रधानमन्त्री बालेन्द्र शाह विभिन्न विवादास्पद विषयहरूमा नराम्ररी तानिए। जेबी राईको मुद्दामा प्रधानमन्त्री पूर्ण रूपमा मौन बसेपछि सभामुखले पनि कुनै रुलिङ गरेनन्। देशको विद्युत उत्पादन क्षमता बढाउनका लागि 5% विशेष कर लगाइएको प्रधानमन्त्रीको स्पष्टीकरण। आन्तरिक राजस्व वृद्धि गरेर देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सरकारको मुख्य प्राथमिकता रहेको उल्लेख। नेपालले पनि भारतीय भूभाग अतिक्रमण गरेको भन्ने विवादास्पद अभिव्यक्तिले संसदमा उत्पन्न गर्यो नयाँ तरंग। खोला किनारका विपन्न वर्गलाई विपत्तिबाट जोगाउन उचित ठाउँमा सारेको प्रधानमन्त्री बालेन शाहको दावी। पुराना र नयाँ राजनीतिक दलहरूका सिद्धान्तमाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीले संसदमा दिए तीखो वैचारिक प्रहार। संसदमा सांसदहरूको उठाएका सातवटै गम्भीर प्रश्नहरूको प्रधानमन्त्री बालेन शाहद्वारा बुँदागत रूपमा पूर्ण जवाब। सरकारको ध्यान केवल उत्पादन बढाउन र फजुल खर्च नियन्त्रण गर्नमा केन्द्रित रहेको प्रधानमन्त्रीको भनाई। नेपाल, भारत र चीनबीचको सीमा समस्या कूटनीतिक माध्यमबाटै स्थायी समाधान गरिने प्रधानमन्त्रीको दृढ संकल्प। युवाहरूको भावना र देशको बदलिँदो राजनीति आवश्यकता अनुसार सरकार अगाडि बढ्ने प्रधानमन्त्रीको सम्बोधन। राष्ट्रियता र जनजीविकाका सवालमा सरकारले कसैसँग पनि कुनै सम्झौता नगर्ने प्रधानमन्त्रीको संसदमा उद्घोष। प्रधानमन्त्रीको राजीनामा माग्दै संसदमा एमालेको भीषण नाराबाजी। सभामुखमाथि दलीय पक्षधरताको गम्भीर आरोप। चेकड्याम नबन्दा फिर्के खोलाको माटोले फेवाताल पुरिने जोखिम, अतिक्रमण हटाउने अभियान भनी सम्पन्न। नेकपा संयोजक पुष्पकमल दाहाल निमोनिया संक्रमणका कारण अस्पताल भर्ना, स्वास्थ्य अवस्था भने अस्थिर रहेको दावी। राष्ट्रपति पौडेलद्वारा निर्वाचन र मतदाता नावली सम्बन्धी दुई महत्वपूर्ण विधेयक प्रमाणीकरण कानुनी प्रक्रियाले लियो पूर्णता। काठमाडौँमा सार्वभौम एआई कम्प्युट फ्याक्ट्री स्थापना गरी हजारौं एआई प्रोसेसिङ युनिट खरिद गर्ने सरकारको योजना। फिनटेक मार्केट प्लेस राष्ट्र बैंकको नेतृत्वमा सञ्चालन हुने र सञ्चित रकम सार्वभौम सम्पत्ति कोषमा लगानी गरिने। नियमावलीबाट प्रधानमन्त्री भाग्न नमिल्ने र सीमा विवाद छलफलबाट टुङ्ग्याउनु पर्ने संसदमा सांसद अर्जुन सिंह केसीको जोड। सुर्तीजन्य पदार्थ सेवनले नेपालमा वर्षेनी 39,000को मृत्यु हुने गरेको मन्त्रालयको डरलाग्दो तथ्याङ्क सार्वजनिक। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित अभिव्यक्तिप्रति संविधानविद भीमार्जुन आचार्यको कडा आपत्ति, राष्ट्रिय अखण्डतामा आँच पुग्ने दावी। नेपालले भारतीय भूमि मिचेको प्रधानमन्त्री बालेनको अभिव्यक्तिपछि भारतीय संचार माध्यम तरंग नेपालको कूटनीतिक अडानमा धक्का। भाजपाको निमन्त्रणामा राजसभा सभापति रवि लामिछाने 5 सदस्यीय टोलीसहित 5 दिने भारत भ्रमणमा जाँदै प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति आपत्तिजनक भएको ठहर गर्दै नेता भीम रावलद्वारा तत्कालीन राजीनामाको माग। प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिप्रति एमाले महासचिव शङ्कर पोखरेलद्वारा गम्भीर राष्ट्रियताको प्रश्न। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित अभिव्यक्तिप्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आपत्ति, सरकार र राजसपासँग आधिकारिक धारणाको माग। प्रधानमन्त्रीको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन वर्षमान पुनको माग, क्षमा नमागे सशक्त प्रतिवाद गर्ने चेतावनी। सभामुख सरकारको सहजकर्ता नभई संसदको गरिमा र नियमनको संरक्षण हुनुपर्ने एमाले नेता महेश बर्तौलाको स्पष्टोक्ति। प्रधानमन्त्री बालेन शाहसँग देश हाँक्ने क्षमता नभएको जेन्जी अभियन्ता मिराज ढुङ्गानाको गम्भीर आरोप, आन्दोलनको चेतावनी। प्रधानमन्त्रीको गैर जिम्मेवारीपूर्ण सीमा सम्बन्धी अभिव्यक्तिले नेपालको अडान र वैध दावी कमजोर बनाउने उज्यालो नेपाल पार्टीको निष्कर्ष। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा सत्तारूढ राजसभाको आधिकारिक धारणा माग गर्दै कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा राजसभाको प्रथम महाधिवेशन तयारी मूल आयोजक समिति गठन। राप्रपा फेरि विभाजनको संघारमा नयाँ राष्ट्रवादी अभियानको घोषणा गर्दै नेता धवल शमशेर राणा अलग हुने तयारीमा। अवैध लागु औषध सहित काठमाडौँ लगायत विभिन्न जिल्लाबाट 19 जना पक्राउ, इन्टरपोलको रेड नोटिस जारी भएका फरार अभियुक्त पनि नियन्त्रणमा। काठमाडौँमा दिउँसै चोरी गर्ने गिरोहका 3 जना र हिरासतका थुनुवालाई लागु औषध पुर्याउन खोज्ने एक युवक पक्राउ। साफ महिला च्याम्पियनसिप श्रीलङ्कालाई 2-0ले हराउँदै नेपाल समूह विजेताका रूपमा सेमी फाइनलमा। गुजरातलाई 5 विकेटले स्तब्ध पार्दै रोयल च्यालेन्जर्स बेंगलुरु लगातार दोस्रो पटक आइपिएल च्याम्पियन। रुसले आउँदो 48 घण्टाभित्र युक्रेनमा ठूलो आक्रमण गर्ने गुप्तचर सूचना पाएको राष्ट्रपति जेलेन्स्कीको दावी। इजरायली सेनाद्वारा दक्षिण लेबनानको रणनीतिक एवं ऐतिहासिक बोफोर्ट किल्ला कब्जा, 26 वर्षपछिकै सबैभन्दा भित्री सैन्य घुसपैठ। र आजको लागि अन्तिम समाचार रहनेछ। ओमानको खाडीमा इरानतर्फ जाँदै गरेको मालवाहक जहाजमाथि अमेरिकी सेनाको मिसाइल प्रहार, जहाज नियन्त्रणमा।
दर्शक महानुभाव नमस्कार।
त्यो असहमति जनाइरहँदाखेरि।
नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ।
त्यसले गर्दा अलिकति विचित्र फिल हुन्छ मलाई त्यो कुराहरूमा।
आज मिति 2083 जेठ 18 गते सोमबार, जुन 1 2026।
र सार्वजनिक
आज विश्व बुवा आमा दिवस, ज्येष्ठ कृष्ण प्रतिबद्ध, नेपाल सम्बत 1146।
7 घन्टासम्म एकदमै प्रगाढ सम्बन्ध चाहिँ छैन, उसँग परिवारको विश्वास त्यो बेलामा मलाई विश्वास गर्नुभएको थियो, त्यो मायालु गर्नुभएको आज तपाईँहरूलाई एकदमै कृतज्ञता जनाउँछु।
सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला।
म सार्वजनिक ठिक लागेन।
तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला।
र मैले यस किसिमले
हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला।
एकदमै राम्रो र मलाई एकदमै लागेको चाहिँ जति
आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदको प्रतिनिधि सभा बैठकमा पहिलो पटक उपस्थित भई सांसदहरूले उठाएका विभिन्न समसामयिक प्रश्नहरूको विस्तृत रूपमा उत्तर दिनुभएको छ। सरकार गठन भएपछि पहिलो पटक संसदको रोस्टममा उभिनुभएका प्रधानमन्त्री शाहको सम्बोधनका क्रममा राष्ट्रियता, सीमा सुरक्षा, सुकुम्बासी व्यवस्थापन, आर्थिक नीति, परराष्ट्र सम्बन्ध र आन्तरिक सुशासनका विषयमा सरकारको धारणा सार्वजनिक गरिएको छ। संसदमा विभिन्न राजनीतिक दलका 7 जना सांसदहरूले सोधेका प्रश्नहरूको लिखित र मौलिक जवाफ दिने क्रममा प्रधानमन्त्रीले सरकारले लिइरहेका नीतिगत र व्यवहारिक कदमहरूको फेरिस्त प्रस्तुत गर्नुभएको हो। उहाँको यस पहिलो सम्बोधनले नेपालको राजनीतिक वृत्तमा नयाँ बहस र तरंग पैदा गरिदिएको छ। विशेष गरी सीमा सुरक्षाका विषयमा व्यक्त गरिएका धारणा र सुकुम्बासी व्यवस्थापनका सन्दर्भमा सरकारले चालेका कदमहरूका कारण संसद बैठक निकै तातिएको थियो। प्रधानमन्त्रीले संसदमा सांसदहरूका प्रश्नको सामना गर्दै सरकार जनभावना अनुसार काम गर्न दृढ संकल्पित रहेको कुरा स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शाहले नेपालको राष्ट्रिय सीमाना र भूगोलको रक्षाका विषयमा सरकार अत्यन्तै संवेदनशील रहेको कुराबाट आफ्नो मन्तव्य सुरु गर्नुभयो। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यलाई दोहोर्याउँदै उहाँले यी क्षेत्रहरूका विषयमा देखिएका विवादहरू समाधान गर्न सरकारले अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक पहल गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल सरकारले सुगौली सन्धिका ऐतिहासिक दस्तावेजहरू, पुराना नक्साहरू र प्रमाणहरूको आधारमा छिमेकी राष्ट्र भारत र चीन दुवैलाई औपचारिक रूपमा कूटनीतिक नोटहरू पठाइसकेको छ। यसका साथै ऐतिहासिक तथ्यहरूको प्रमाणीकरण र थप स्पष्टताका लागि संयुक्त अधिराज्य युकेको सरकारसँग पनि आवश्यक समन्वय र कुराकानी भइरहेको प्रधानमन्त्रीले सदनमा अवगत गराउनुभयो। सीमा विवाद सधैँका लागि अन्त्य गर्न र नेपालको सार्वभौम सत्ता अक्षुण्ण राख्न सरकारले छिमेकी मुलुकहरूसँग उच्च स्तरीय प्राविधिक तथा कूटनीतिक संयन्त्र मार्फत वार्ता अगाडि बढाउने तयारी गरिरहेको उहाँले बताउनुभयो। नेपालले आफ्नो एक इन्च भूमि पनि नछोड्ने र अरूको भूमिलाई पनि नमिच्ने नीति लिएको स्पष्ट पार्दै उहाँले कूटनीतिक मर्यादाभित्र रहेर ऐतिहासिक समस्याको समाधान खोज्ने दृढता व्यक्त गर्नुभयो। यही सीमा सम्बन्धी छलफलकै क्रममा प्रधानमन्त्री शाहले नेपालको तर्फबाट पनि कतिपय स्थानमा भारतीय भूभाग अतिक्रमण भएको हुन सक्ने र त्यसको प्राविधिक जाँच हुनुपर्ने धारणा राख्नु भएको छ। उहाँको यो अभिव्यक्ति सार्वजनिक भए लगत्तै संसदभित्र र बाहिर तीव्र राजनीतिक प्रतिक्रिया र विवाद सिर्जना भएको छ। कतिपय सांसदहरूले देशको प्रधानमन्त्रीले संसदको गरिमामय रोस्टममा उभिएर यस्तो संवेदनशील विषयमा बोल्न थप सतर्कता अपनाउनु पर्ने भन्दै आपत्ति समेत जनाएका छन्। तर प्रधानमन्त्री शाहले वैज्ञानिक नक्साङ्कन र आधुनिक सीमा मापन प्रविधिको प्रयोग गरेर मात्र दुवै देशबीचको सीमा विवादलाई सदाका लागि सल्टाउन सकिने तर्क गर्नुभयो। उहाँले सीमा स्तम्भहरूको संरक्षण, हराएका पिलरहरूको पुनर्स्थापना र दसगजा क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी बललाई थप साधन स्रोत सम्पन्न बनाइने योजना संसदमा पेश गर्नुभयो। सीमा क्षेत्रमा बस्ने नेपाली नागरिकहरूले भोग्नु परेका समस्या समाधान गर्न सरकारले विशेष सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने र त्यहाँ भौतिक पूर्वाधार, शिक्षा र स्वास्थ्यको पहुँच पुर्याउने कुरामा जोड दिएको उहाँले बताउनुभयो। परराष्ट्र नीतिका सवालमा नेपाल सधैँ पञ्चशीलको सिद्धान्त र असंलग्नताको पक्षमा उभिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। संसदमा सांसदहरूले उठाएको अर्को मुख्य र विवादित विषय शहरी क्षेत्रका नदी किनारमा रहेका सुकुम्बासी तथा भूमिहीनहरूको व्यवस्थापन र नदी संरक्षणको अभियान थियो। यस विषयमा स्पष्टीकरण दिँदै प्रधानमन्त्री शाहले खोला किनार र बाढीको उच्च जोखिममा रहेका क्षेत्रमा बसोबास गर्ने भूमिहीन नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य उनीहरूको जीवज्यानको रक्षाका लागि गरिएको दावी गर्नुभयो। वर्षायाममा आउने बाढी र प्राकृतिक विपत्तिबाट ती बस्तीहरू सधैँ असुरक्षित हुने भएकाले उनीहरूलाई मानवीय संवेदनशीलताकै आधारमा सुरक्षित ठाउँमा सार्नु सरकारको दायित्व भएको उहाँको भनाइ थियो। उहाँले वास्तविक भूमिहीन र सुकुम्बासीहरूको पहिचानका लागि राष्ट्रिय भूमि आयोग मार्फत द्रुत गतिमा काम भइरहेको र वास्तविक पीडितहरूलाई सरकारले घाँस र बाँसको उचित ग्यारेन्टी गर्ने स्पष्ट पार्नुभयो। तर सुकुम्बासीका नाममा सार्वजनिक जग्गा, नदीका बहाव क्षेत्र र सरकारी सम्पत्ति कब्जा गर्ने प्रवृत्तिलाई भने सरकारले कुनै पनि हालतमा प्रोत्साहन नगर्ने उहाँले कडा शब्दमा चेतावनी दिनुभयो। सडक र नदी किनारलाई अतिक्रमण मुक्त बनाई सहरी सौन्दर्यकरण र वातावरणीय सन्तुलन कायम राख्ने महाअभियानमा सबै राजनीतिक दल र नागरिक समाजको पूर्ण सहयोग आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री शाहले पुराना राजनीतिक विचार र सिद्धान्तहरूको सान्दर्भिकतामाथि पनि संसदमा तीखो टिप्पणी गर्नुभयो। उहाँले केवल समाजवाद र साम्यवादका लामा लामा भाषणहरू गरेर र नाराहरू उरालेर मात्र देशको विकास हुन नसक्ने विचार व्यक्त गर्नुभयो। राजनीतिक दलहरूले वर्षौंदेखि जनतालाई सिद्धान्तका कुरा मात्र सुनाउँदै आएको तर व्यावहारिक रूपमा जनताको जीवनस्तर सुधार्न नसकेको तर्फ संकेत गर्दै उहाँले अबको राजनीति परिणाममुखी हुनुपर्ने धारणा राख्नुभयो। उहाँका अनुसार जनतालाई सिद्धान्त भन्दा पनि सुलभ शिक्षा, गुणस्तरीय स्वास्थ्य, रोजगारी र दैनिक जीवनमा भोग्नुपर्ने कानुनी झन्झटहरूबाट मुक्ति चाहिएको छ। सरकारले अबका दिनमा कुरा भन्दा पनि काम गरेर देखाउने नीति लिएको भन्दै उहाँले व्यावहारिक योजना र प्रविधिको प्रयोग मार्फत जनताका सानाभन्दा साना समस्याहरू समाधान गर्न स्थानीय तहदेखि नै समन्वय बढाइने बताउनुभयो। शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकहरूलाई पूर्ण रूपमा निशुल्क र सर्वसुलभ बनाउनका लागि राज्यले आफ्नो सम्पूर्ण शक्ति परिचालन गर्ने उहाँले घोषणा गर्नुभयो। आर्थिक रूपमा पछाडि पारिएका सीमान्तकृत र विपन्न वर्गको नागरिकहरूका लागि सरकारी विद्यालय र अस्पतालहरूमा उच्चस्तरीय सेवा सुनिश्चित नगरिएसम्म देशमा वास्तविक लोकतन्त्र आउन नसक्ने उहाँको तर्क थियो। आर्थिक नीति र देशको वित्तीय अवस्थाका बारेमा बोल्दै प्रधानमन्त्री शाहले सरकारको मुख्य ध्यान आन्तरिक राजस्व वृद्धि गर्नमा केन्द्रित रहेको स्पष्ट पार्नुभयो। देशको अर्थतन्त्रलाई परनिर्भरता र वैदेशिक ऋणबाट मुक्त गराउनका लागि स्वदेशी उत्पादनको प्रवर्धन र करको दायरा विस्तार गर्नुको विकल्प नभएको उहाँले बताउनुभयो। सरकारले कर प्रशासनलाई पूर्ण रूपमा डिजिटल र पारदर्शी बनाउँदै चुहावट रोक्न कडा कदम चालेको दावी गर्नुभयो। यसै सन्दर्भमा देशको ऊर्जा क्षेत्रको विकास र विद्युत उत्पादन क्षमता विस्तारका लागि सरकारले पेट्रोलियम पदार्थ र कतिपय क्षेत्रमा 5% विशेष कर लगाइएको नीतिगत निर्णयको उहाँले संसदमा बचाउ गर्नुभयो। यो कर अल्पकालीन रूपमा भार जस्तो देखिए पनि दीर्घकालीन रूपमा नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउन र स्वदेशी जलविद्युत आयोजनाहरूमा नेपालीकै लगानी सुनिश्चित गर्न ऐतिहासिक कदम साबित हुने दावी उहाँले गर्नुभयो। स्वदेशी उद्योगहरूलाई सस्तो दरमा बिजुली उपलब्ध गराएर औद्योगिक उत्पादन बढाउने र उत्पादित वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा निर्यात गरी व्यापार घाटा कम गर्ने रणनीतिमा सरकार अगाडि बढेको उहाँले बताउनुभयो। साथै शेयर बजार र घर जग्गा व्यवसायलाई मर्यादित र पारदर्शी बनाउन नियामक निकायहरूलाई सक्रिय बनाइएको जानकारी पनि उहाँले दिनुभयो। वैदेशिक रोजगारी र राहदानी वितरणमा देखिएका व्यथितिहरूबारे संसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै प्रधानमन्त्री शाहले भिजिट भिजाको दुरुपयोग र सर्वसाधारणले भोग्नु परेको कानुनी शास्ति हटाउन सरकारले एकीकृत सुधार योजना ल्याएको बताउनुभयो। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिने, मानव तस्करीको सञ्जालमा फस्ने र विदेशका विमानस्थलहरूमा अलपत्र पर्ने समस्याहरूको स्थायी समाधानका लागि अध्यागमन कानुन र श्रम स्वीकृति प्रक्रियालाई सरलीकृत र अनलाइन प्रणालीमा ढालिएको उहाँले उल्लेख गर्नुभयो। राहदानी लिनका लागि सर्वसाधारण नागरिकहरू दिनभर लाइन बस्नुपर्ने बाध्यतालाई पूर्ण रूपमा अन्त्य गर्न जिल्ला प्रशासन कार्यालयहरू र कूटनीतिक नियोगहरूको प्राविधिक क्षमता बढाइएको उहाँले दावी गर्नुभयो। यसका साथै विदेशमा विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि बसोबास गरिरहेका लाखौं नेपाली नागरिकहरूलाई आगामी निर्वाचनहरूमा प्रवासबाटै मतदान गर्न पाउने अधिकार सहितको मताधिकार सुनिश्चित गर्नका लागि निर्वाचन आयोग र परराष्ट्र मन्त्रालय मार्फत कानुनी र प्राविधिक सम्भाव्यताको गहन अध्ययन भइरहेको प्रधानमन्त्रीले खुलासा गर्नुभयो। यस कदमले संसारभर रहेका नेपालीहरूलाई आफ्नो देशको शासन व्यवस्था र नीति निर्माणमा प्रत्यक्ष रूपमा जोड्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। विगतका सरकारहरू र विभिन्न समयमा गठन भएका छानबिन आयोगहरूका प्रतिवेदनका सन्दर्भमा प्रधानमन्त्री शाहले राज्यका तर्फबाट प्राप्त भएका सम्पूर्ण प्रतिवेदनहरूको सरकारले सूक्ष्म अध्ययन गरिरहेको बताउनुभयो। धेरैजसो प्रतिवेदनहरू विगतमा दराजमा थन्क्याएर राख्ने गरिएकाले ती प्रतिवेदनहरूमा औलाएका सुझावहरू र दोषीहरूमाथिको कारवाही प्रक्रियालाई सरकारले बिउताने काम गरिरहेको उहाँको भनाइ थियो। सरकारले सुशासन कायम गर्नका लागि जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार, अनियमितता र पदको दुरुपयोगका घटनाहरूको फाइल खोल्ने र दोषीलाई कानुनको कठघरामा उभ्याउने दृढता व्यक्त गर्नुभयो। तर संसद बैठकमा सहकारी ठगी प्रकरणका मुख्य आरोपी भनिएका जीवी राईको पक्राउ र कारवाही प्रक्रियाका बारेमा सांसदहरूले सोधेका प्रश्नहरूमा भने प्रधानमन्त्री बालेन्द्र शाह पूर्ण रूपमा मौन रहनुभयो। प्रधानमन्त्रीले आफ्नो लामो सम्बोधनका क्रममा जीवी राई र सहकारी पीडितहरूको बचत फिर्ता गर्ने विषयमा कुनै पनि ठोस जवाफ वा ठोस योजना प्रस्तुत नगरेपछि विपक्षी दलका सांसदहरूले नियमावती समेत गरेका थिए। यस विषयमा संसदमा केही बेर होहल्ला भए पनि सभामुखले प्रधानमन्त्रीलाई थप रुलिङ नगरेका कारण बैठक नियमित कार्यसूचीमै अगाडि बढेको थियो, जसले गर्दा सुशासनका कुरा गर्ने सरकार यस मुद्दामा किन पछि हट्यो भनी नयाँ आशंका उब्जिएको छ। प्रधानमन्त्री शाहले देशको समग्र विकासका लागि पूर्वाधार निर्माणको गतिलाई तीव्र बनाउनु पर्ने आवश्यकता औलाउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यको अरबौं रुपियाँ बालुवामा पानी हाले जस्तै भइरहेको तर्फ औलाउँदै उहाँले अबदेखि आयोजना प्रमुखहरूलाई नै पूर्ण रूपमा जिम्मेवार र जवाफदेही बनाउने प्रणाली विकास गरिएको बताउनुभयो। ठेक्का सम्झौता गरेर समयमै काम नगर्ने निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने र उनीहरूलाई क्षतिपूर्ति असुल गर्ने कार्य सुरु भइसकेको जानकारी उहाँले दिनुभयो। विकास निर्माणका कामहरूमा हुने राजनैतिक हस्तक्षेप र प्रशासनिक ढिलासुस्तीलाई कर्मचारी तन्त्रको पुनर्संरचना मार्फत हल गरिने उहाँले स्पष्ट पार्नुभयो। प्रविधिको अधिकतम प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई फेसलेस र पेपरलेस बनाउने लक्ष्य सरकारको रहेको र यसले गर्दा भ्रष्टाचारी र बिचौलियाहरूको सञ्जाल ध्वस्त हुने उहाँको दावी थियो। युवा जनशक्तिलाई देशमै रोक्नका लागि स्टार्टअप व्यवसायहरूमा सहुलियतपूर्ण कर्जा, प्राविधिक शिक्षाको विस्तार र स्थानीय स्तरमै उद्यमशीलता विकासका कार्यक्रमहरूलाई अगाडि बजेट मार्फत प्राथमिकताका साथ सम्बोधन गरिने आश्वासन पनि उहाँले संसदमा दिनुभयो। आफ्नो सम्बोधनको अन्त्यतिर प्रधानमन्त्री शाहले नेपालको अद्वितीय सांस्कृतिक र ऐतिहासिक पहिचानको संरक्षण गर्दै देशलाई समृद्धिको दिशामा लैजान सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले जनआकांक्षा अनुसार सुशासन, विकास र समृद्धिका कार्यहरूलाई गति दिन कुनै कसर बाँकी नराख्ने दोहोर्याउनुभयो। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई सत्ता र शक्तिको संकुचित घेराभन्दा माथि उठेर राष्ट्र निर्माणको साझा एजेन्डामा सहकार्य गर्न उहाँले विशेष आग्रह गर्नुभयो। सरकारको काम कारबाहीलाई रचनात्मक रूपमा खबरदारी गर्न र जनताका गुनासोहरूलाई निरन्तर सदनमा उठाउन उहाँले सांसदहरूलाई धन्यवाद समेत दिनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको यस पहिलो र बृहत संसदीय सम्बोधनले वर्तमान सरकारको भावी कार्यदिशा, वैचारिक स्पष्टता र राष्ट्रिय मुद्दाहरूमा लिइने अडानको स्पष्ट खाका प्रस्तुत गरेको छ। यस सम्बोधनका क्रममा व्यक्त भएका कतिपय सीमा सम्बन्धी संवेदनशील अभिव्यक्तिहरू र कतिपय विषयमा साधिएको मौनताका कारण आगामी दिनमा सरकारको राजनीतिक यात्रा र विपक्षी दलहरूसँगको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने कुरा निकै चासोका साथ हेरिएको छ। समग्रमा प्रधानमन्त्रीको यो सम्बोधनले देशमा राजनीतिक र प्रशासनिक सुधारका लागि एउटा नयाँ मोड ल्याउने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा बैठकमा विपक्षी एमाले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै संसद अवरोध गरेको छ। सीमा सम्बन्धी प्रश्नोत्तरमा प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको अभिव्यक्ति दिएपछि एमाले उहाँलाई राष्ट्रद्रोही घोषणा गरेको हो। सोही बैठकमा प्रतिपक्षको विरोध र अवरोधकै बीच प्रतिनिधि सभाको नयाँ नियमावली बहुमतले पारित गरियो। प्रतिपक्षी सांसदहरू बेलमा उत्रिएर नाराबाजी गरिरहँदा सभामुख डोलप्रसाद अर्यालले प्रक्रिया अगाडि बढाएपछि उहाँमाथि दलीय पक्षधरता लिएको गम्भीर आरोप लागेको छ। नियमावली पारित गर्ने क्रममा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बेलमै आम्ने सामने भएपछि संसद तनावग्रस्त बन्यो। एक सांसद कुर्सीमै उक्लिएपछि मर्यादा कायम राख्न हम्मे हम्मे परेको थियो। संवाद र सहमतिको थलो हुनुपर्ने संसदमा व्याख्याको बल र टकराव हाबी हुँदा लोकतान्त्रिक मूल्य मान्यता तथा संसदको गरिमामाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। पोखराको फिर्के खोला क्षेत्रमा मापदण्ड मिचेर बनाइएका संरचना हटाउने एक हप्ता लामो अभियान सम्पन्न भएको छ। पोखरा महानगरपालिकाले जेठ 10 गतेदेखि चलाएको यस अभियान अन्तर्गत खोला घरमा रहेका 160वटा संरचनामा डोजर चलाइएको हो, जसमा 115वटा अस्थायी संरचना पूर्ण रूपमा र 45वटा स्थायी संरचना आंशिक रूपमा भत्काइएका छन्। तर भत्काइएका भवनका भग्नावशेष र उत्खनन गरिएको माटो खोला किनारमै असरल्ल छाडिँदा आगामी वर्षातमा ती सामग्री बगेर फेवाताल पुरिने गम्भीर जोखिम बढेको छ। मेयर धनराज आचार्यले सामाजिक सञ्जाल मार्फत गाईघाटमा अस्थायी चेकड्याम बनाउने घोषणा गरे पनि महानगरका प्रशासनिक र प्राविधिक अधिकारीहरू यसबारे पूर्ण रूपमा अनभिज्ञ छन्। पूर्व तयारी र चेकड्याम बिना नै हतारमा संरचना भत्काइँदा वातावरणीय रूपमा संवेदनशील फेवातालको अस्तित्व संकटमा परेको भन्दै नागरिक समाजले महानगरको लापरवाहीप्रति तीव्र असन्तुष्टि जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालको स्वास्थ्य अवस्था स्थिर रहेको छ। श्वास प्रश्वास सम्बन्धी समस्याका लक्षणहरू देखिएपछि अध्यक्ष दाहाल शनिबार बिहान ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना हुनुभएको थियो। अस्पतालका चिकित्सक टोलीद्वारा गरिएको आवश्यक स्वास्थ्य परीक्षणका क्रममा उहाँमा निमोनियाको संक्रमण पुष्टि भएको छ। अस्पतालले आइतबार बेलुका जारी गरेको आधिकारिक स्वास्थ्य बुलेटिन अनुसार हाल उहाँको स्वास्थ्य अवस्था स्थिर छ। उपचार प्रक्रियाप्रति सकारात्मक प्रतिक्रिया देखाइरहेका छन्। चिकित्सकहरूले पूर्ण स्वास्थ्य लाभ सुनिश्चित गर्न तथा निरन्तर निगरानीका लागि सावधानी स्वरूप उहाँलाई अझै 2 दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने बताएका छन्। दाहालको उपचार प्रक्रिया सुरु भइसकेको र अवस्था नियन्त्रणभित्रै रहेको अस्पताल प्रशासनले स्पष्ट पारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार दुईवटा महत्वपूर्ण विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको जानकारी अनुसार उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गर्नुभएको हो। संसदद्वारा पारित भई आएका यी दुई विधेयकहरूलाई संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले प्रमाणीकरण गर्नुभएको। यी संशोधनहरूले आगामी दिनमा हुने निर्वाचन प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र समयानुकूल बनाउने अपेक्षा गरिएको छ। निर्वाचन सम्बन्धी कानूनमा गरिएको यो सुधारले मतदाता नामावलीको अद्यावधिक प्रक्रिया र प्रतिनिधि सभा सदस्यको निर्वाचन सञ्चालन सम्बन्धी कार्यविधिमा कानूनी स्पष्टता ल्याउनेछ। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएसँगै अब यी कानून व्यवस्थाहरू कार्यान्वयनमा आउने बाटो खुलेको छ। निर्वाचन प्रणालीमा सुधार ल्याउन र लोकतान्त्रिक अभ्यासलाई थप बलियो बनाउन यी संशोधनहरू कोशी ढुङ्गा साबित हुने ठानिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले काठमाडौँमा सार्वभौम एआई कम्प्युट फ्याक्ट्री स्थापना गर्ने सरकारको तयारी रहेको बताउनु भएको छ। बजेट पछिको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस परियोजना मार्फत हजारौं एआई प्रोसेसिङ युनिट खरिद गरी युवा उद्यमीहरूलाई अत्याधुनिक कम्प्युटिङ क्षमता उपलब्ध गराइने जानकारी दिनुभयो। यसका लागि विश्वका विभिन्न विश्वविद्यालयमा कार्यरत नेपाली मूलका अग्रणी एआई शोधकर्ताहरूलाई फेलोसिप मार्फत नेपाल ल्याएर अनुसन्धानमा संलग्न गराइने योजना छ। नासडासमा सूचीकृत कम्पनी र विज्ञहरूको योगदानले यसलाई गति दिएको उल्लेख गर्दै उहाँले प्रविधि क्षेत्रमा सरकारले उदारतापूर्वक लगानी गर्ने नीति लिएको बताउनुभयो। नेपालको स्वच्छ ऊर्जालाई विद्युत निर्यात गर्नुको सट्टा एआई कम्प्युटिङमा प्रयोग गरेर उच्च मूल्य र आर्थिक छलाङ मार्न सकिने उहाँको दावी छ। आगामी बजेटका यस्ता रूपान्तरणकारी कार्यक्रमले डिजिटल अर्थतन्त्र र प्रविधि क्षेत्रमा नयाँ अवसर सिर्जना गर्ने विश्वास अर्थमन्त्रीले व्यक्त गर्नुभयो। नेपाल।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले सरकारले बजेटमा पेमेन्ट गेटवे नभई फिनटेक मार्केटप्लेस सञ्चालनको अवधारणा ल्याएको स्पष्ट पार्नु भएको छ। यो मार्केटप्लेस राष्ट्र बैंकको पेमेन्ट डिभिजनको नेतृत्वमा सञ्चालन हुने उहाँले बताउनुभयो। बजेट सम्बन्धी जिज्ञासाको जवाफ दिँदै गभर्नर पौडेलले देशमा हाल 18 महिनाभन्दा बढीको आयात धान्ने उच्च विदेशी मुद्रा सञ्चित रहेको जानकारी दिनुभयो। उच्च सञ्चितलाई अल्पकालीन तरल उपकरणमा मात्र राख्दा प्रतिफल 4% भन्दा कम भएकाले त्यसको केही हिस्सा सार्वभौम सम्पत्ति कोष सोभरेन वेल्थ फन्ड मार्फत दीर्घकालीन लगानीमा परिचालन गर्ने सोच अघि सारिएको उहाँले बताउनुभयो। यसैगरी एसेट म्यानेजमेन्ट कम्पनीको संरचनाबारे अन्तिम निर्णय नभए पनि सरकार र सार्वजनिक संस्थानहरूको सहभागितामा कम्पनी सञ्चालन गर्ने प्रारम्भिक योजना रहेको गभर्नर पौडेलले स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले प्रधानमन्त्री नाटकीय ढंगले संसदमा उपस्थित हुनलाई सकारात्मक रूपमा लिनुपर्ने र यसलाई लोकतान्त्रिक प्रक्रियाका एक हिस्सा मान्नुपर्ने बताउनु भएको छ। तर संसदमा उपस्थित भए पनि प्रधानमन्त्री स्थापित नियमावली र आफ्ना कानुनी जवाफदेहिताबाट कुनै पनि हालतमा भाग्न नपाउने उहाँले स्पष्ट पार्नुभयो। देशको सार्वभौमता र राष्ट्रिय सुरक्षासँग जोडिएको सीमा विवादका विषयमा बोल्दै नेता केसीले नेपाल र भारतबीच खुला सिमाना जोडिएको हुनाले यस संवेदनशीलतालाई गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले दुई देशबीच देखिएका सीमा सम्बन्धी समस्याहरूलाई तथ्यका आधारमा गहिरो अध्ययन गरेर तथा आसपासमा बसेर जिम्मेवारपूर्ण संवाद छलफल मार्फत टुङ्ग्याउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। संसदमा आफ्नो विचार राख्दै उहाँले राष्ट्रिय सरोकारका विषयमा हतार नगरी कूटनीतिक परिपक्वता देखाउन आग्रह गर्नुभयो। नेपालमा सुर्तीजन्य पदार्थ सेवनका लागि प्रत्येक वर्ष 39,000 भन्दा बढी मानिसले ज्यान गुमाउने गरेका छन्। विश्व सुर्तीजन्य पदार्थ रहित दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठले यो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार विश्वभर भने यसकै कारण वार्षिक करिब 80 लाख मानिसको मृत्यु हुने गरेको छ। मुटुरोग, क्यान्सर र श्वास प्रश्वास जस्ता घातक नसर्ने रोगहरूको मुख्य कारण सुर्तीजन्य पदार्थ नै रहेको उहाँले स्पष्ट पार्नुभयो। यसले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउनुका साथै राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो क्षति गरिरहेको उहाँको भनाइ छ। सुर्तीजन्य पदार्थको बढ्दो उपभोगलाई नियन्त्रण तथा नियमन गर्न नेपाल सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068 लगायतका विभिन्न कानुनी तथा नीतिगत व्यवस्थाहरू दृढतापूर्वक कार्यान्वयन गरिरहेको अतिरिक्त सचिव श्रेष्ठले जानकारी दिनुभयो। संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभामा नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले देशको प्रमुख कार्यकारीबाट संसदमा यस्तो असामान्य र गैर जिम्मेवारपूर्ण भनाइ आउनु चिन्ताजनक भएको उल्लेख गर्नुभयो। दुई देशको विवादमा तेस्रो पक्षको उपस्थिति आह्वान गर्ने आशयको यो अभिव्यक्तिले नेपाली भूमि अतिक्रमणको मुद्दालाई कमजोर बनाउने र छिमेकीको हिंसा प्रवृत्तिलाई अप्रत्यक्ष रूपमा वैधता दिने उहाँको तर्क छ। सीमा मिच्ने कार्य पारस्परिक रहेको भन्ने प्रधानमन्त्रीको दाबीले वर्तमान सरकार मुलुकको भौगोलिक अखण्डता रक्षा गर्न असक्षम रहेको स्पष्ट पार्ने आचार्यले बताउनुभयो। नेपालको सार्वभौमिकतामाथि नै दीर्घकालीन असर पर्ने यस्ता संवेदनशील विषयमा सरकार प्रमुख गैर जिम्मेवार बन्दा सिंगो देश र देशवासी झनै सचेत हुनुपर्ने समय आएको उहाँले औल्याउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालीले पनि भारतको सीमा मिचेको विवादित अभिव्यक्ति दिएपछि भारतीय सञ्चार माध्यमहरूले यसलाई प्रमुखताका साथ सम्प्रेषण गरेका छन्। संसदको पहिलो सम्बोधनमै प्रधानमन्त्रीले दुवै देशले एकअर्काको भूमि मिचेको भन्दै तथ्यहरू केलाएर समस्या सुल्झाउनु पर्ने धारणा राख्नु भएको थियो। इन्डिया टुडे लगायतका प्रभावशाली भारतीय मिडियाहरूले यो बयानलाई मुख्य समाचार बनाउँदै यसले पुराना सीमा विवादहरूलाई फेरि सत्तामा ल्याएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीको यो गैर जिम्मेवारपूर्ण स्वीकारोक्तिले नेपालको सार्वभौमिकता र कूटनीतिक अडान कमजोर बनाएको भन्दै देशभित्र तीव्र आलोचना र संसद अवरोध भएपछि परराष्ट्र मन्त्रालयले हतार हतार स्पष्टीकरण जारी गर्नु परेको छ। मन्त्रालयले प्रधानमन्त्रीको आशय 10 गजा क्षेत्रको अतिक्रमण र स्थानीय स्तरको क्रस बोर्डर खेतीपातीसँग मात्र जोडिएको दावी गरे पनि भारतीय सञ्चार माध्यमहरूमा यसले ठूलो बहस सिर्जना गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणबारे औपचारिक घोषणा गरेको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको औपचारिक निमन्त्रणामा सभापति लामिछाने जेठ 18 गते आज सोमबारदेखि जुन 5 तारिकसम्म 5 दिने भ्रमणका लागि भारत जान लाग्नु भएको हो। भ्रमणका क्रममा उहाँले नयाँ दिल्लीमा भाजपाको शीर्ष नेतृत्वसँग महत्वपूर्ण छलफल गर्नुका साथै उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ताहरू गर्नुहुनेछ। राजनीतिक भेटघाटका अतिरिक्त लामिछानेले भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्ने तथा अयोध्याका व्यक्तिगत भ्रमण गर्ने कार्यक्रम समेत तय भएको छ। उक्त उच्चस्तरीय भ्रमणमा सभापति लामिछाने सहित उहाँकी श्रीमती निकिता पौडेल, सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा र प्रदीप आचार्य सहभागी हुनुहुन्छ। यस भ्रमणका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले आवश्यक समन्वय गरिरहेको छ भने भाजपाले यसबाट अन्तर्पार्टी सम्बन्ध थप सौहार्दपूर्ण हुने विश्वास व्यक्त गरेको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति तीव्र आक्रोश व्यक्त गर्दै उहाँलाई पदमा बस्ने कुनै नैतिक अधिकार नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै नेता रावलले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता रक्षा गर्नुपर्ने प्रधानमन्त्रीले संसदमा नेपालले भारतको जग्गा मिचेको थाहा पाए भन्नु अत्यन्तै आपत्तिजनक र झुटो रहेको दावी गर्नुभयो। आफूले भूभाग र अरू देशलाई सुम्पने किसिमको अभिव्यक्ति दिने व्यक्ति प्रधानमन्त्री रहिरहनु नेपाली जनताका लागि दुर्भाग्यपूर्ण भएको उहाँको ठहर छ। नेता रावलले नेपालले भारतको जग्गा कहाँ कति र कहिलेदेखि मिचेको हो सो कुरा तत्काल नेपाली जनतालाई स्पष्ट पार्न प्रधानमन्त्रीसँग जोरदार माग गर्नुभएको छ। साथै झण्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सांसद र सदस्यहरूले समेत यसमा गम्भीर विषयमा आफ्नो धारणा तत्काल सार्वजनिक गर्नुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै कडा आलोचना गरेको छ। प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको विवादित वक्तव्य दिएपछि एमाले महासचिव शंकर पोखरेलले सामाजिक सञ्जाल मार्फत उहाँको राष्ट्रियता र प्रतिनिधित्वमाथि नै गम्भीर प्रश्न उठाउनु भएको हो। महासचिव पोखरेलले फेसबुकमा लेख्दै भन्नुभएको छ, बालेन्द्र शाहले आज संसदमा दिएको अभिव्यक्तिले उनले नेपाल राष्ट्रको प्रतिनिधित्व गर्छन् कि अरू कसैको भन्ने गम्भीर प्रश्न खडा भएको छ। देशको सार्वभौमिकता र अखण्डताको रक्षा गर्ने मुख्य जिम्मेवारीमा रहेका सरकार प्रमुखबाटै अन्तर्राष्ट्रिय मञ्च र संसदमा नेपालको कूटनीतिक अडान कमजोर पार्ने प्रकृतिको गैर जिम्मेवारपूर्ण भनाइ आएको भन्दै एमाले आक्रोश व्यक्त गरेको छ। प्रधानमन्त्रीको यस्तो भनाइले राष्ट्रिय हितमा आँच पुर्याएको ठहर गर्दै एमाले नेतृत्वले यस विषयमा सरकारसँग संस्थागत र स्पष्ट जवाफ माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाट नेपाल भारत सीमा विवादबाट दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै अध्यक्ष लिङ्गदेनले सीमा जस्तो अत्यन्तै संवेदनशील विषयलाई देशको प्रधानमन्त्रीले गैर जिम्मेवार शैलीमा प्रस्तुत गर्नु सर्वथा अनुचित र आपत्तिजनक रहेको उल्लेख गर्नुभएको छ। भारतद्वारा नेपाली भूमि अतिक्रमण भएको कुरा ऐतिहासिक तथ्य भए पनि नेपालले छिमेकी भारतको भूमि मिचेको भनी प्रधानमन्त्रीले रोस्टमबाटै अप्रमाणित दावी गर्नु राष्ट्रिय हित विपरीत भएको राप्रपाको बुझाइ छ। यस संवेदनशील कूटनीतिक मामिलामा प्रधानमन्त्री स्वयं नेपाल सरकार तथा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो आधिकारिक स्पष्ट धारणा तत्काल सार्वजनिक गर्नुपर्ने माग उहाँले गर्नुभएको छ। सरकार प्रमुखको यस्तो भनाइले स्थापित कूटनीतिक मर्यादा र देशको अखण्डतामा आँच पुर्याएको भन्दै राप्रपाले विरोध जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्तिप्रति तीव्र आपत्ति जनाउँदै उक्त भनाई संसदको रेकर्डबाट तत्काल हटाउन माग गर्नुभएको छ। आइतबार संसद बैठकमा बोल्दै नेता पुनले हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भन्ने प्रधानमन्त्रीको भनाई राष्ट्रियता र भौगोलिक अखण्डताको मर्म विपरीत भएको बताउनु भएको छ। देशको कार्यकारी प्रमुखबाट यस्तो गैर जिम्मेवार र गम्भीर अभिव्यक्ति आउनु निन्दनीय भएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले तुरुन्तै तथ्यसहित उपस्थित हुनुपर्ने, आफ्नो भनाई सच्याउनुपर्ने र सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने अडान राख्नुभयो। यस्तो राष्ट्रहित विपरीतको भनाई राष्ट्रिय अभिलेखमा रहन नहुने उहाँको तर्क छ। भोलिसम्म संसदको रेकर्डबाट उक्त कुरा नहटाइएर प्रधानमन्त्रीले माफी नमागे प्रतिपक्षी दलहरूले संसदमा सशक्त विरोध गर्ने र सरकारको कदम हेरेर थप कडा आन्दोलन अघि बढाउने चेतावनी समेत नेता पुनले दिनुभएको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा बैठक सञ्चालन शैलीमाथि गम्भीर प्रश्न उठाउँदै सभामुखले संसदीय नियमन प्रक्रिया र संस्थागत मर्यादाको संरक्षण गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीले पूर्व सूचना र निश्चित कार्यसूची बिना आकस्मिक रूपमा रोस्टम प्रयोग गरेर जवाफ दिनु र सभामुखले त्यसको अनुमति दिनुलाई विवादास्पद एवं त्रुटिपूर्ण अभ्यास भन्नुभएको छ। संसद विधि र नियमले चल्ने सर्वोच्च संस्था भएकाले यो सत्तालाई सहज दिने मञ्च मात्र बन्न नहुने उहाँको तर्क छ। पूर्व जानकारी बिना गरिने यस्ता आकस्मिक सांसदले पूरक प्रश्न गर्ने सांसदहरूको अधिकार र संसदीय निगरानीलाई कमजोर बनाउँछ। सभामुख कुनै दल वा सरकारको सहजकर्ता नभई निष्पक्ष अभिभावक हुनुपर्नेमा जोड दिँदै उहाँले नियमको व्याख्या परिस्थिति अनुकूल गर्न नहुने उल्लेख गर्नुभयो। लोकतन्त्रको आत्मा जवाफदेहिता र पारदर्शी प्रक्रियामै रहने भएकाले संसदको गरिमा व्यक्ति र दलभन्दा माथि हुनुपर्ने बर्तौलाको निष्कर्ष छ। जेन्जी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री बालेन्द्र शाहसँग देश र भूराजनीतिक सम्हाल्ने क्षमता नभएको गम्भीर आरोप लगाउनु भएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै उहाँले प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्तिप्रति तीव्र असन्तुष्टि व्यक्त गर्नुभयो। देशको सिमाना कुनै खेलाँचीको विषय नभएको स्पष्ट पार्दै ढुङ्गानाले यस्ता संवेदनशील कूटनीतिक मामिलामा ध्यान दिएर मात्र बोल्नु र मुलुकलाई भूराजनीतिक सङ्कटमा नपार्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। वर्तमान सरकारबाट आजको भोलि ठूलो विकासको अपेक्षा नगरे पनि यसले मुलुकको हितमा एउटा शिशु पाइला समेत चाल्न नसकेको उहाँको आरोप छ। सरकारको अदूरदर्शी कदम र कमजोरीका विरुद्ध अब जेन्जी आन्दोलनका आधिकारिक हकदारहरू एकजुट हुने चेतावनी दिँदै उहाँले आगामी दिनमा सशक्त रूपमा संगठित भएर अघि बढ्ने उद्घोष समेत गर्नुभएको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्री बालेन शाहले सीमा विवादका विषयमा दिनुभएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै अध्यक्ष घिसिङले नेपालले पनि भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको गैर जिम्मेवार टिप्पणी राष्ट्रिय हित प्रतिकूल रहेको र यसले नेपालको बलियो दाबीलाई कमजोर बनाउने उल्लेख गर्नुभयो। ऐतिहासिक दस्तावेज, नक्सा र तथ्य प्रमाणका आधारमा नेपालले उठाउँदै आएको कूटनीतिक अडानमा यस बयानले अन्तर्राष्ट्रिय स्तरमा भ्रम सिर्जना गर्ने उहाँको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा सरकार प्रमुखबाटै यस्तो हलुका अभिव्यक्ति आउनुले थप संशय जन्माएको घिसिङले बताउनुभयो। सीमा समस्या भावनात्मक वा अनुमानका आधारमा नभई तथ्यका आधारमा समाधान हुनुपर्ने स्पष्ट पार्दै उहाँले प्रधानमन्त्री शाहलाई यसको आधार र प्रमाण देश समक्ष तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति एवं पूर्व सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रमबाट नेपाल भारत सीमाबारे दिएको अभिव्यक्तिप्रति सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आधिकारिक धारणा के हो भनी गम्भीर प्रश्न उठाउनु भएको छ। सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री शाहले भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिसिएको रहेछ भन्ने कुरा आफूले प्रधानमन्त्री भएपछि थाहा पाएको भनी विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीको सोही भनाइलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमै सत्य तथ्य छानबिन गर्न र असत्य ठहरिए उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिसकेको छ। यसै सन्दर्भमा उपसभापति शर्माले देशको प्रधानमन्त्रीले कुनै पनि संवेदनशील कूटनीतिक प्रश्नमा बोल्नु अघि दर्जनौं पटक सोचेर संयम र परिपक्व देखाउन जरुरी हुने उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्दै भन्नुभएको छ, सरकार बालेनको मत प्रधान कि व्यक्ति बालेनको मुख्य मत? राजसभाको धारणा के हो? सीमा मिचेका हौं कि मिचाइमा परेका हामी थप विभक्त हुन लागेका हौं? उहाँले राष्ट्रिय सार्वभौमिकता र सीमा जस्तो संवेदनशील विषयमा सरकारको नेतृत्व गरिरहेको दल राजसभाले अविलम्ब देश र संसद समक्ष आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले आगामी प्रथम महाधिवेशनको तयारीका लागि पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन तयारी मूल आयोजक समिति गठन गरेको छ। पार्टीले आगामी असार 7, 8 र 9 गते चितवनमा आफ्नो ऐतिहासिक पहिलो अधिवेशन गर्ने निर्णय गरेको छ। उक्त महाधिवेशनलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्न गठित मूल आयोजक समितिमा केन्द्रीय तहका शीर्ष नेताहरू तथा प्रदेश सभापतिहरूलाई सदस्यका रूपमा समावेश गरिएको छ। समितिका प्रमुख सदस्यहरू डाक्टर स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी, बुद्धदेव शाह, विपिन कुमार आचार्य, लिमा अधिकारी, बसुमैया तामाङ, मनिष झा, विराजभक्त श्रेष्ठ, दीपक राज बोहरा, गणेश पराजुली, सुविता गौतम, शिशिर खनाल, हरि ढकाल, सरिता ग्यावाली, सागर ढकाल। यसका साथै राजसभाका सबै केन्द्रीय समिति सदस्यहरू र साथै प्रदेशका प्रदेश सभापतिहरूलाई समेत यस मूल आयोजक समितिमा समेटेर महाधिवेशनको तयारीलाई तीव्र पारिएको छ। पटक पटक एकता र विभाजनको गोलचक्करमा फस्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि फुटको संघारमा उभिएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको नराम्रो पराजय र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राप्रपाका प्रभावशाली नेता धवल शमशेर राणाले पार्टीबाट अलग हुने संकेतसहित नयाँ अभियानको घोषणा गर्नुभएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै नेता राणाले विरोधाभास र सैद्धान्तिक दुविधाका कारण पार्टी निर्वाचनमा जनताबाट दण्डित भएको उल्लेख गर्नुभएको छ। उहाँले देशमा नयाँ र विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणका लागि युवा पुस्ता र देशभक्त नागरिकहरूलाई आफ्नो अभियानमा जोडिन आह्वान गर्नुभएको छ। 2047 ज्येष्ठ 15 गते सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द बीच नेतृत्व विवाद हुँदा स्थापना कालमै राप्रपा थापा र राप्रपा चन्द गरी दुई दल बनेका थिए। 2048 माघमा पहिलो निर्वाचनको पराजयपछि दुवै समूहबीच पहिलो पटक एकता भएको थियो। 2054 सालमा सत्ता समीकरणको खेलमा चन्द र थापाबीच पुनः विवाद हुँदा पार्टी दोस्रो पटक विभाजित भयो र 2057 सालमा फेरि एकीकृत भयो। 2062 पुसमा कमल थापाले राप्रपाबाट अलग भएर राप्रपा नेपाल गठन गरे भने सूर्यबहादुर थापाले राष्ट्रिय जनशक्ति पार्टी राजपा खोले। 2070 र 2076 संविधान सभा निर्वाचनपछि विभिन्न घटकबीच एकता र टुटफुटको श्रृङ्खला चलिरह्यो। 2076 फागुनमा पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनीबीच पुनः एकता भयो। 2078 र 2083 2078को महाधिवेशनमा पराजित भएपछि कमल थापा बाहिरिएर राप्रपा नेपाल पुनर्गठन गरे पनि गत पुस 16 गते उनी पुरानै घर फर्किएका थिए। कमल थापाको आगमनसँगै पार्टी मजबुत भएको दावी गरिए पनि धवल शमशेर राणा सहितको समूहले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नयाँ बाटो रोजेपछि राप्रपाको एकता फेरि भत्किने निश्चित भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन र उपाध्यक्ष बुद्धिमान तामाङ सहितका शीर्ष नेताहरूले पार्टी जगाउन प्रयास गरे पनि राणा समूहले संवाद र सहकारीको अध्याय अन्त्य गर्दै देशव्यापी नयाँ राष्ट्रवादी मोर्चा बनाउने उद्घोष गरेको छ।
नेपाल प्रहरीले अवैध लागु औषध ओसार पोसार तथा बिक्री वितरणमा संलग्न रहेको आरोपमा देशका विभिन्न स्थानबाट 19 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रभाग गोङ्गोबाट खटिएको टोलीले शनिबार राति 46 वर्षीय अर्जुन बहादुर भुजेलको घर खनतलासी गर्दा 6 ग्राम 440 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ र एक थान डिजिटल तराजुसहित भुजेल र लैनचौर बस्ने 27 वर्षीय सञ्जय गुरुङलाई पक्राउ गरेको छ। प्रहरी वृत्त बौद्धको टोलीले बा प्र 02 028 प 4477 नम्बरको स्कुटर जाँच गर्ने क्रममा कागेश्वरी मनोहर 5 थली बस्ने 29 वर्षीय सुजन लामालाई नियन्त्रित लागु औषध डाइजेपाम 140 एम्पुल, बुप्रेनोर्फिन 109 एम्पुल, फेनारगन 134 एम्पुल र नगद 17,700 रुपियाँसहित शनिबार दिउँसो पक्राउ गरेको हो। उपत्यका बाहिर दाङ, पर्सा, कैलाली, कञ्चनपुर, सुनसरी र बाँकी जिल्लाका विभिन्न स्थानबाट अन्य 16 जना लागु औषध कारोबारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच प्रहरीले इन्टरपोलबाट रेड नोटिस जारी भएका एक फरार व्यक्तिलाई समेत आइतबार पक्राउ गरी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँको तारकेश्वर बालाजु क्षेत्रमा दिउँसै घर तथा कोठाहरूको ताला फोडेर चोरी गर्ने गिरोहका 3 जना र प्रहरी हिरासतमा रहेका थुनुवालाई लागु औषध दिन खोज्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त बालाजुको विशेष टोलीले गत वैशाख 30 गते तारकेश्वर 11 डाँडागाउँमा भएको चोरी र अन्य श्रृङ्खलाबद्ध चोरीका घटनाको अनुसन्धान गर्ने क्रममा 3 जनालाई नियन्त्रणमा लिएको हो। ओखलढुङ्गा घर भई हाल मनमैजु बस्ने चोरीका गरगहनाको स्वरूप बदल्ने र बेच्ने कार्यमा संलग्न दीपक मगर, चितवन घर भई हाल माछापोखरी बस्ने गहना बेचबिखनमा संलग्न किशोर थापा 38 वर्ष, तेह्रथुम घर भई हाल बानियाटारमा सुनचाँदी पसल सञ्चालन गर्ने चोरीको सुन किन्ने र नक्कली बिल बनाइदिने कृष्ण प्रसाद गहजराज 41 वर्ष, नगद 1,50,000 रुपियाँ, ढोका र दराज फोड्न प्रयोग हुने औजार, 4 थान मोबाइल, 1 थान आइफोन सहित चोरीका गहनाहरू बरामद भएका छन्। यस चोरी श्रृङ्खलाका मुख्य अभियुक्त 22 वर्षीय दिपेश मगर हुन्, जो यसअघि नै लागु औषध मुद्दामा पक्राउ परी प्रहरी वृत्त स्वयम्भूको हिरासतमा रहेका छन्। पक्राउ परेका तिनैजनामाथि अनुसन्धानका लागि अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। प्रहरी वृत्त बालाजुको हिरासतमा रहेका थुनुवालाई भेट्ने बहानामा जिन्स पाइन्टभित्र लागु औषध लुकाएर लैजाने एक युवक शनिबार अपराह्न पक्राउ परेका छन्। नुवाकोट घर भई हाल तारकेश्वर 8 बस्ने 22 वर्षीय कीर्तन रिजालले लागु औषध मुद्दाकै थुनुवालाई दिन ल्याएको कपडा जिन्स पाइन्ट चेक जाँच गर्दा भित्र लुकाइएको 300 मिलिग्राम खैरो हिरोइन फेला परेको हो। लागु औषध सहित पक्राउ परेका रिजालमाथि थप अनुसन्धान गर्न अदालतबाट 10 दिनको म्याद थप गरी प्रहरी हिरासतमा राखिएको छ। भारतको गोवा स्थित पण्डित जवाहरलाल नेहरू रंगशालामा आइतबार सम्पन्न समूह चरणको अन्तिम खेलमा श्रीलङ्कालाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। यस जितसँगै नेपाल समूह बीको 100% नतिजा र 6 अङ्कका साथ समूह विजेता बन्न सफल भएको हो। नेपालले यसअघि आफ्नो पहिलो खेलमा भुटानलाई 1-0 गोलले पराजित गरेको थियो। नेपालसँगै यस समूहबाट भुटान 3 अङ्कका साथ उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ भने श्रीलङ्का प्रतियोगिताबाट बाहिरिएको छ। रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले लगातार दोस्रो पटक इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि जितेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा आइतबार सम्पन्न रोमाञ्चक फाइनल भिडन्तमा गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै बेंगलुरुले च्याम्पियन ट्रफी आफ्नो पक्षमा पारेको हो। टस जितेर बेंगलुरुले पहिले बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको गुजरात टाइटन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 155 रन मात्र बनाउन सक्यो। कप्तान शुभमन गिल 12 रन र साई सुदर्शन 10 रन सस्तैमा आउट भएपछि दबावमा परेको गुजरातका लागि वासिङटन सुन्दरले अभिजित 50 रनको अर्धशतकीय पारी खेले। अन्य ब्याटरहरू निशान्त सिन्धुले 20, जोस बटलरले 19 र अर्शद खानले 15 रन जोडे। गुजरातलाई कम स्कोरमा रोक्न बेंगलुरुका रसिक सलामले सर्वाधिक 3 विकेट लिए भने भुवनेश्वर कुमार र जोस हेजलवुडले समान 2-2 विकेट लिए। यस सिजनको आइपिएलमा सर्वाधिक रन बनाउने ब्याटरलाई प्रदान गरिने ओरेन्ज क्याप सूर्यवंशीले जित्ने सुनिश्चित भएको छ। उनले 16 खेलबाट सर्वाधिक 776 रन बनाएका छन्। उपविजेता बनेको गुजरातका शुभमन गिल 732 रन र साई सुदर्शन 722 रन फाइनलमा ठूलो स्कोर बनाउन सकेपछि सूर्यवंशीको शीर्ष स्थान सुरक्षित भएको हो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आउँदो 48 घण्टाभित्र रुसले युक्रेनमाथि भीषण हमला गर्न सक्ने र त्यसको सामनाका लागि आफू तयारी अवस्थामा रहेको बताउनु भएको छ। अमेरिकी तथा युरोपेली सहयोगी राष्ट्रहरूले साझा गरेको नवीनतम गुप्तचर सूचनाका आधारमा उहाँले यस्तो चेतावनी दिनुभएको हो। राष्ट्रपति जेलेन्स्कीका अनुसार आइतबार वा सोमबार रातिसम्म रुसी फौजले ठूलो संख्यामा ड्रोन, क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रयोग गरी घातक हमला गर्ने आकलन गरिएको छ। पश्चिमी मित्र राष्ट्रहरूबाट प्राप्त कूटनीतिक एवं सैन्य गुप्तचर विवरणले सम्भावित आक्रमण अघि रुसले गरिरहेका र रणनीतिक तयारी पहिचान गर्न युक्रेनी अधिकारीहरूलाई ठूलो मद्दत पुर्याएको उहाँले उल्लेख गर्नुभयो। विगतका केही ठूला हवाई आक्रमणको उदाहरण दिँदै उहाँले रुसले महिनामा कैयौं पटक रणनीतिक बमबारी गर्नुका साथै दैनिक रूपमा नागरिक बस्तीहरूलाई निशाना बनाउने गरेको बताउनुभयो। हालै रुसद्वारा गरिएको एक व्यापक आक्रमणमा 600 भन्दा बढी इरान निर्मित ड्रोन, 90वटा क्रुज मिसाइल र 30वटा ब्यालिस्टिक मिसाइल एकैसाथ प्रयोग गरिएको र त्यस्ता घातक प्रहारलाई निस्तेज पार्न रक्षा प्रणालीका लागि निकै कठिन हुने गरेको जेलेन्स्कीले स्पष्ट पारेका छन्।
इजरायली सेनाले दक्षिण लेबनानमा अवस्थित मध्ययुगीन कालको ऐतिहासिक बोफर्ट किल्ला रहेको रणनीतिक पहाडमाथि पूर्ण नियन्त्रण कायम गरेको छ। सन् 2000मा लेबनानबाट सेना फिर्ता बोलाए यता विगत 26 वर्षमा इजरायलले लेबनानी भूभागको यति भित्री क्षेत्रसम्म सैन्य घुसपैठ गरेको यो पहिलो पटक हो। नबातीय सहर नजिकै गरेको यस दुर्गम एवं रणनीतिक किल्ला कब्जा गर्न इजरायली सेना र इरान समर्थित सशस्त्र समूह हिजबुल्लाहका लडाकु बीच कैयौं दिनदेखि भीषण स्थल युद्ध र हवाई आक्रमण भइरहेको थियो। गत मार्च महिनाको सुरुदेखि इजरायल र हिजबुल्लाह बीच युद्ध चर्किएता यस किल्लाको नियन्त्रणलाई इजरायलका लागि ठूलो सैन्य उपलब्धिका रूपमा हेरिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी सेनाले ओमानको खाडी हुँदै इरानतर्फ अघि बढिरहेको एउटा व्यापारिक मालवाहक जहाजलाई मिसाइल प्रहार गरी आफ्नो नियन्त्रणमा लिएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार गाम्बियाको झण्डावाहक जहाज एमभी लियन स्टार ओमानको खाडीको बाटो हुँदै इरानको एक बन्दरगाहतर्फ जाँदै थियो। उक्त जहाजलाई अमेरिकी सेनाले 20 पटकभन्दा बढी चेतावनी दिँदा पनि चालक दलले निर्देशनको पालना नगरेपछि सैन्य कारवाही गरिएको हो। अमेरिकी सैन्य विमानले जहाजको इन्जिन कक्षलाई निशाना बनाएर हेलफायर मिसाइल प्रहार गरेपछि जहाज ठप्प भएको र सेनाले त्यसलाई नियन्त्रणमा लिएको सेन्टकमले जनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।